सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तरमा फेरि पनि तपाईहरुलाई स्वागत छ। शोभा दाहालज्यूको पहिलो प्रश्न लिँदैछु, सही राम्रो गरी बताउनुहुन्छ भनेर कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much. अर्चनाज्यूको क्वेसन छ, सर गुड मर्निङ, हजुरको भिडियो डेली हेर्छु सर। हजुरलाई क्वेसन छ, मेरो टिममा एकजना रौतहटको मान्छे हुनुहुन्थ्यो, उहाँलाई आइडी बनाएर 100 PB गराएको थिएँ। उहाँकै छिमेकीले गुगल सर्भर वेस्टिज लिङ्क होइन, अन्तेन भनेर WHO parameter छैन भनेर धेरै टर्चर दिएर सप्लिमेन्ट इन्बिगो पनि बच्चालाई छुटाइदिनु भएको छ सर, उहाँको लागि पनि भिडियो बनाइदिनु भन्नुभएको छ। अब यस्तालाई त अब ठेकाना अब के भन्नु है, मतलब व्यक्ति सामान्य अब एक त छिमेकी पर्नु भएछ, अब छिमेकी भन्ने बित्तिकै त डेफिनेटली यदि छिमेकीको राम्रो भएको अर्को छिमेकीले कहाँ देख्न चाहन्छ र, वास्तवमा समस्या त यही नै होला, ठिक छ। त यहाँनिर जन्मेदेखि अहिलेसम्म जे जे पनि प्रयोग गर्यो उनले, चाहे बिस्कुट हो, नमकिन, पापड, भुजिया, बिस्कुट, चिया, के जे पनि प्रयोग गर्यो, खाने तेल, कहिल्यै WHO को मार्क हेरे अथवा यो कति राम्रो छै छैन, मिलावट छै छैन, त्यो कहिल्यै हेरे? अरे जुन मार्केटबाट तपाईँलाई 90% मिलावटको पुरै सम्भावना छ, आजकल हर चिजमा मिलावट छ, त्यहाँबाट त तपाईँलाई केही फरक परेन। अब जहाँबाट 99% कुनै गुन्जाइस नै छैन मिलावटको लागि, अब त्यहाँ चाहिँ फेरि खुरापाती यति दिमाग लगाइरहनुहुन्छ त मान्छे पछि पर्ने कारणै वास्तवमा यही हो। जहाँ दिमाग लगाउनु पर्ने हुन्छ त्यहाँ लगाउँदैन, जहाँ नलगाइने हुन्छ त्यहाँ चाहिँ लगाइराख्छ, त्यो कारणले मान्छे अगाडि बढ्दैन, ठिक छ। त यस्ता व्यक्तिहरूसँग डिस्कस गरेर नबस्नु, त्यस्ता व्यक्तिहरूलाई तपाईँले भन्नुहोस् कि भाइ मैले पनि विगत केही समयदेखि, कति वर्षदेखि, कति महिनादेखि आफ्नो बच्चालाई खुवाइरहेको छु, राम्रो भइरहेछ। पहिला त आफै इक्जाम्पल बन्नु ध्यान राख्नु होला। कहिलेकाहीँ के हुन्छ भने हामी आफू चाहिँ प्रयोग गर्दैनौँ, अर्कालाई मात्र दिएका हुन्छौँ, जब उसले केही अब्जेक्सन गर्छ त्यति बेला फेरि भन्ने अप्सन हुँदैन है। तपाईँ भन्नु, मैले पनि मेरो बच्चालाई प्रयोग गरिरहेको छु र मैले दिएको यति यति धेरै मान्छेहरूलाई मैले दिएको छु, उनीहरूले प्रयोग गरिरहेका छन्, राम्रो भइरहेछ, 20 वर्षदेखि यो प्रडक्ट चलिरहेछ, एकदम गजब छ, राम्रो छ। विश्वासै गर्ने, विश्वास नामको कुनै दबाई हुँदैन, न विश्वासलाई कसैले सम्झाएर ऊ हुन्छ। मान्छेको जात के हो भने जबसम्म खाल्टोमा जाकिँदैन, जबसम्म लाखौँ लाग्ने अवसर क्यान्सर हुँदैन, तबसम्म मान्छेको होस ठेगानामा आउँदैन। हामीले सप्लिमेन्ट प्रयोग गरेर त भन्छौँ, तर उसले क्यान्सर भओस् त्यसपछि बल्ल प्रयोग गर्छु भनेर उसले चाहिँ प्रतीक्षा गरेर बसेको हुन्छ। अब यो कटु सत्य हो, यो तितो सत्य हो, यसलाई तपाईँले कसरी काट्न सक्नुहुन्छ, ठिक छ। समस्या यहाँनिर छ, हो त्यो कारणले अब यसलाई फिक्कर नगर्नु, आफ्नो तर्फबाट सम्झाउने कोसिस गर्नु, it is right, राम्रो छ। किनकि डाइरेक्ट सेलिङ सरकारको अनुमति अथवा एक एक प्रोडक्ट्सलाई बिना टेस्ट गरेर यसरी ल्याउनु मिल्दैन। त यदि आएको छ प्रोडक्ट्स मतलब बेटर छ, राम्रो छ, यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भनेर त्यसरी सम्झाउन सक्नुहुन्छ। विकास आजको क्वेसन छ, नमस्ते सर, हेपाटाइटिस बीमा कुन सप्लिमेन्ट्स युज गर्दा राम्रो हुन्छ? हेपाटाइटिस बी भनेपछि तपाईँको लिभरको समस्या भयो, लिभरमा जब खराबी आउँछ, लिभरकै समस्या भयो, त्यसको लागि तपाईँले नम्बर 1 त डिटोक्सिफिकेसन अन्तर्गतकै प्रोडक्ट्सहरू जस्तो तपाईँले फाइबर प्रयोग गर्दा हुन्छ, फाइबर, ठिक छ, दिनमा एक अथवा दुई पटक एक चम्चालाई घोलेर तपाईँले प्रयोग गर्ने। अर्को तपाईँले ग्यानोडर्मा प्रयोग गर्न सक्नुहुन्छ, ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तेस्रो तपाईँले एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा खाना खाएपछि बिहान बेलुका दुई पटक एलोभेरालाई प्रयोग गर्नु। चौथो आँवला प्रयोग गर्न सक्नुहुन्छ, आँवला खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले आँवलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। फाइबर, ग्यानोडर्मा, एलोभेरा अनि आँवला, त यो चार प्रोडक्ट्सलाई मोस्टली तपाईँले लिभरको समस्यामा लिन सक्नुहुनेछ। भने अर्को फ्ल्याक्स ओइल पनि प्रयोग गर्दा बेटर नै हुन्छ। फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल पनि प्रयोग गर्नुहोला। त यो 5 प्रोडक्ट्सलाई तपाईँले दिन सक्नुहुन्छ। अब यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेल्समा जानकारी लिनुको लागि वेस्टी बेपथ फाइबर, वेस्टी बेपथ ग्यानोडर्मा, वेस्टी बेपथ एलोभेरा, वेस्टी बेपथ आम्ला र वेस्टी बेपथ फ्ल्याक्स ओइल भनेर टाइप गर्नुभयो भने यो सम्पूर्णको बारेमा डिटेल्समा जानकारी दिएको छ। यो प्रोडक्ट्सको भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ। पर्याप्त रूपमा पानी पिउनु बेटर हुन्छ।
रमेश कोरजीको क्वेसन छ, सर आफ्नो आइडीको नीचे इन्डिया आइडी कैसे लगाएँ भन्नुभएको छ। आफ्नो आइडीको नीचे, अब आफ्नो आइडी तपाईँको आफ्नो यो आइडी हो, तपाईँको नेपालको आइडी होला अथवा जहाँको पनि हो, त तपाईँको तल अवश्य लगाउन सक्नुहुन्छ, ठिक छ। इन्डियन आइडी लगाउनुको लागि नेपाली जुन हेल्दी लिभिङ एपबाट सम्भव हुँदैन अथवा लिङ्कबाट सम्भव हुँदैन, त्यसको लागि Vestige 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 online shopping online SHOPPING shopping app download गर्नु र स्वयं व्यक्तिको हातबाट नै तपाईँले लगाउनु होला, किनकि नेपालमा यो सायद एप पनि खुलेको हुँदैन। त स्वयं यदि त्यो सम्बन्धित व्यक्ति इन्डियामा हुनुहुन्छ भने उहाँलाई पहिला एप डाउनलोड गर्न लाउनु यो, अनि त्यसमा एड डिस्ट्रिब्युटरको अप्सन हुन्छ, त एड डिस्ट्रिब्युटरमा क्लिक गरिसकेपछि फेरि त्यहाँनिर पहिला तपाईँलाई अपलाइन नम्बर चाहिन्छ, अपलाइन नम्बर हाल्न आफ्नो दिनु, फोस्टर आइडी नम्बर चाहिन्छ, फोस्टर आइडी नम्बर दिनु, बाँकी डिटेल के के चाहिन्छ उनी आफैले भर्छन् अथवा तपाईँ आफूले पनि गाइड गर्न सक्नुहुन्छ, यहाँ यहाँ यो यो मागेको छ, अनि त्यसपछि सबमिट गर्न सकिन्छ। यसरी तपाईँको तल इन्डिया, दुबई, साउदी, बङ्गलादेश कहीँको पनि अलग अलग यो दुबई, साउदी आदि आदि इन्डियाको लागि, बङ्गलादेशको लागि सबै यो वेस्टिज अनलाइन सपिङ एपको माध्यमबाट नै हाल्न सक्नुहुन्छ भने नेपालको लागि चाहिँ यस एक विशेष जोइनिङ लिङ्क छ। भिडियोमा पनि तपाईँले वेस्टिज विजयपथ जोइनिङ भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा पनि मैले हालिदिएको छु, भनिदिएको छु, त्यसकोबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले हेल्दी लिभिङ एपको माध्यमबाट पनि गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अलिकति जोइन गर्दाखेरिमा ओटिपी, मोबाइलको ओटिपी तुरुन्तै दिनुपर्ने हुन्छ, यति मात्र अन्तर हो। त बाँकी कहीँको व्यक्तिलाई पनि आफ्नो तलतिर हाल्न सक्नुहुन्छ, त्यसमा चाहिँ केही चिन्ता गर्नु पर्दैन। अन्ना गुरुङज्यू भन्नुभएको छ, सर हजुर नमस्ते, हेल्दी लिभिङ एपलाई युएईमा कसरी युज गर्न सकिन्छ? अब युएईमा हेल्दी लिभिङ एप चल्छ कि चल्दैन? यदि चल्यो भने युज गर्ने तरिका सेम नै हो। कुनै कुनै देशमा रेस्ट्रिक्सन हुन्छ, कुनै कुनै एप बाहिर अन्य देशमा चल्ने एपहरू रेस्ट्रिक्सन भएको हुन्छ। अब यदि चल्छ भने चलाउने तरिका त सेम नै हो। अब बाँकी यदि दुबईमा नै, युएईमा नै तपाईँले आइडी बनाउनु भएको छ भने चाहिँ Vestige online shopping app download गरेर तपाईँले आइडी पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ। नेपालकै आइडीलाई लगइन गर्नको लागि त हेल्दी लिभिङ एप नै हो यदि दुबईमा चल्छ भने, होइन त भने अब तपाईँ यदि दुबईमै आइडी बनाएर तपाईँले लगइन गर्न चाहनुहुन्छ भने चाहिँ Vestige online shopping app download गरेर त्यसमा लगइन गर्न सक्नुहुनेछ। सीता छेत्रीज्यूको क्वेसन छ, सर आइबिएस भएकोले कुन कुन प्रोडक्ट्स युज गर्नुपर्छ अनि प्रोडक्टसँग के के खानुपर्छ त्यो नि बताइदिनु भन्नुभएको छ। दुई तिन पटक क्वेसन्स गर्नुभएको छ, अन्त डेफिनेटली समस्या भएर नै होला। त आइबिएसको समस्यामा आइबिएस भनेको इरिटेटिङ बाउल सिन्ड्रोम, अब यो पेटको एउटा समस्या हो, पेटको समस्या हो। त्यो कारणले त पेटलाई स्वस्थ राख्नको लागि तपाईँले प्रोडक्ट्सहरू लिन सक्नुहुन्छ। नम्बर 1 त ग्यानोडर्मा नै लिँदा राम्रो हुन्छ। ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले ग्यानोडर्मा दिनु। कुर्कुमिन प्लसलाई पनि लिनुभयो भने राम्रै हुन्छ। कुर्कुमिन प्लस खाना खाएपछि बिहान बेलुका दुई पटक कुर्कुमिन प्लसलाई पनि प्रयोग गर्नु। तेस्रो तपाईँले यहाँनिर एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ। एलोभेरा खाना खाएपछि बिहान बेलुका दुई पटक। चौथा आँवला पनि प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका दुई पटक, ठिक छ। त सामान्यतया यो दुई तिनवटा प्रोडक्ट छ अनि अर्को तपाईँले नोनीलाई पनि प्रयोग गर्दा हुन्छ, ठिक छ। यो चार पाँच प्रोडक्ट्स तपाईँको मैले त्यसमा पनि रिप्लाई पनि दिएको छु। अब यसमा पनि केही केही प्रोडक्ट्सहरू तपाईँले प्लस माइनस गर्न सक्नुहुन्छ। अहिले तत्काललाई यो सम्पूर्ण प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्नुहोला। त यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेलमा जानको लागि वेस्टिबियापथ ग्यानोडर्मा, वेस्टिबियापथ कुर्कुमिन प्लस, वेस्टिबियापथ एलोभेरा, वेस्टिबिया आम्ला, वेस्टिबियापथ नोनी भनेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। त यसको डिटेल्समा त्यहाँ भिडियोहरू प्राप्त हुन्छ। साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.